तपाईँ यहाँ मंग्पूमा देखिरहेको छ है, यो चुनावको मौसममा के को लागि होला बताइदिनुहोस् अलिक।
यो हाम्रो यहाँ दिदी होइन, हाम्रो पार्टीको प्रार्थी, सबैले मायाले आङ्गी भन्छ अनि म दिदी भन्छु उहाँलाई। अनि उहाँको एउटा भोट माग्नुको निम्ति हामी आइरहेको छौँ यहाँ। दिदी, मेरो दिदी पनि नेता होइन, म पनि नेता होइन, लाज पनि लाग्छ होला नि, मलाई पनि लाज लाग्छ भोट माग्नु। तर भोट माग्नु हामी बाध्य छौँ, किनभने नेता र जुन चाहिँ ठेकेदारको गठबन्धन होइन, त्यो मात्रै होइन, 17 को आन्दोलनमा जसले चाहिँ हाम्रै जग्गाहरू कुर्की गर्यो, जसले चाहिँ हाम्रै मान्छेहरू हजारजना विस्थापित बनायो, आजको दिन हेर्नुहोस् त गठबन्धन उहाँहरूको। अनि आज उहाँ दिदी र म खडा भएन भने यहाँ मंग्पूको लागि, अनि जिटिए भनेको जुन चाहिँ एउटा व्यवस्था हो त्यो त कलकत्तासम्म लाने रहेछ त। कतिवटा अफिस दफ्तरहरू सिलगढीसम्म पुऱ्याइसक्यो यो अन्तरालमा। अब यो र यो पनि जिटिएको थोत्रे नै होस्, लतालिङै होस्, तर हामी दिदी र हामीले छोडिदियो भने के हुन्छ? म आह्वान गर्नु चाहन्छु मङ्पू बासिन्दाहरूलाई, कतिजनाले सोचिसकेको छ होला तपाईँहरूले भोट दिनु हुँदैन भनेर, किनभने जिटिएमा इन्ट्रेस्ट छैन। तर तपाईँहरू घर बस्दाखेरि चाहिँ नि घरमा त्यो 26 तारिक सबैजना भोट दिँदाखेरि तपाईँहरू चाहिँ घरमै बस्यो भने, योपालि त नोटा पनि छैन, घर बस्यो भने चाहिँ तपाईँहरूले चाहिँ पक्का भोट नदिएर तपाईँहरूले नेता र ठेकेदारको गठबन्धनलाई चाहिँ व्यापक रूपमा भोट दिएको चाहिँ बुझ्नुहोस्। अनि यत्रो साल 35 सालको यो अवस्थालाई फेरि यातायात राख्नुको निम्ति तपाईँहरू घर बसेको, हामी एउटा चेन्ज गर्ने मान्छेहरू हो। उहाँ मेरो दिदी मङ्पूमा चुपचाप आजसम्म सेवा गर्दै कसलाई पनि थाहा छैन, सोसियल मिडियामा आउँदैन, आज मात्रै बाध्यता पोलिटिकल पार्टीमा आएर अलिकति सोसियल, तर उहाँ सोसियल वर्कर हो, म पनि सोसियल वर्कर। अनि म आफैलाई नेता भन्नु मङ्पू मलाई लाज लाग्छ, किनभने म कहिले पनि नेता हुँदिनँ, मेरो दिदी पनि कहिले पनि नेता हुँदैन। हामी समाजसेवक हो। हाम्रो पार्टी भनेको नेता र ठुल्ठुलो ठेकेदार जन्माउने पार्टी होइन, तर समाजको सेवा गर्दै होइन जन्मेको पार्टी हो। अनि मङ्पूलाई राम्रो दिनहरू आउँछ होइन। यहाँ टुरिज्म क्षेत्रमा, यहाँको स्वास्थ्य, शिक्षा, यो हाम्रो बुनियादी चिज चाहिँ हाम्रो लागि एकदमै इम्पोर्टेन्ट हो। अन्य नेताहरूले मान्छेलाई उम्लाएर गोर्खा वीर, गोर्खा खुकुरी निकालिहाल्छ, यो टाइपको घर बिनाई चुने घरमा बसिरहेको छ। गोर्खाहरू बिमार हुँदाखेरि पैसा उपचार गर्ने पैसा छैन गोर्खाको। यो सबै चाहिँ उहाँ र मेरो लागि एउटा जातीय मुद्दा हो हाम्रो लागि। यो सानसानो ठाउँ चिज पनि जातीय मुद्दा। गोर्खाल्यान्ड सिक्स सेड्युल अहिले पिपिएस भनेर 35 साल बितायो। म आह्वान गर्छु अन्य पार्टीको जिएनएलएफको मेरो भाइहरू हो, मलाई जिएनएलएफकै परिवारले मन पराउँदैन होला, तर तपाईँहरू घर बस्यो भने यही यातायात राख्नुहुन्छ। विमल दाजुको पार्टीलाई पनि म भन्नु चाहन्छु, कार्यकर्ताहरूलाई, क्यान्डिडेटहरू त जो उठ्यो उठ्यो, तर कार्यकर्ताहरूलाई तपाईँहरूले फेरि त्यही जिजिएमएम 2 भन्थ्यो, गोजमुमो 2 भन्थ्यो, अहिले प्रजा भएर भएको छ। उनीहरू सत्तामा आयो भने तपाईँहरूको के हुन्छ? तपाईँहरूलाई उठीबास लाग्छ। तर हामी समाजसेवक हो, हामीले कहिले पनि तपाईँहरूलाई त्यस्तो गर्दैन। निष्पक्ष सबै गोर्खा जाति एक भनेर हामी सेवा गर्छ। एउटा मौका नेतालाई होइन, समाजसेवकहरूलाई, यहाँ बिन्दु दिदी जस्तो, अजय एडवर्ड जस्तो, अनि अन्य हाम्रो प्रार्थीहरू जस्तो तपाईँले एउटा मौका मङ्पूले दिनुहोस्, चाख्नुहोस् न, अनि सबैलाई त देख्नु, एक मौका दिनुहोस्, अनि राम्रो भएन भने अर्को साल निकालिदिनुहोस् न, अर्को 5 सालमा। तर यो 21-21 साल शासन, 15-15 साल शासन, जनता भोकै छ, जनताको लथालिङ्गै अवस्था छ। एउटा मौका समाजसेवकहरूलाई दिनु भनेर म अनुरोध गर्नु आएको, यहाँ मङ्पूमा जनताको राज ल्याउनु भनेर एउटा अनुरोध गर्न आएको।
अच्छा, जिटिए बोर्ड गठन गर्नुमा हाम्रो पार्टी कति आशावादी छ यसपल्ट?
योपालि डढेलो लागिरहेछ। अजय एडवर्ड्स हाम्रो पार्टीको डढेलो होइन, तर एउटा परिवर्तन। जनता चाहिँ वाक्कै दिक्कै भइसक्यो यो नेताहरूसँग। अनि उहाँ नेताहरू सबैले मौका पाए नि, अनि उहाँहरूको नेताहरूको प्रार्थी यसो जाँचेर हेर्नुहोस् त, टिचर अपोइन्टमेन्ट झन्डा पक्रेर डाइरेक्ट हेडमास्टरहरू भएको छ, काडर भएर, कुरा बुझ्नु भएन। कन्ट्र्याक्टरको त्यहाँ गठबन्धनको कतिवटा छ, हाम्रो सोसल वर्कर्सहरू छ होइन, कृषि गरेर गरी खानेहरू छ होइन, गाईको पलोपासन गरेर आफ्नो जीवन चलाउनेहरू छ। पैसा रुपियाँ भएको मान्छेहरू हाम्रो प्रार्थी छैन। एक मौका यो जनताको राज, जहाँ चाहिँ जनतै राजा ल्याउने चाहिँ मौका आयो। यो मौका गुमायो भने फेरि यो गोजमुमो टु बिजिपिएम के केहरू भन्छ उहाँहरूको नाम, उनीहरू पहिला नै पाएको हो। जुन चाहिँ उनीहरूको बाँकी जिटिए उनीहरूले चलाउँदाखेरि त्यो ठेकेदारहरूको बाँकी छ, त्यसको निम्ति मात्रै उनीहरूले कष्ट गर्दैछ। उनीहरू हम्मे हम्मे भइसक्यो, यो पैसा कसरी निकाल्ने? जनताको राजमा जनतालाई नसोधी त्यो पैसा उनीहरूले कहिले पनि पाउँदैन। काम राम्रो गरेको छ भने त्यो ठेकेदारहरूको पैसा पाउँछ, हामीलाई कमिसन कहिले पनि दिनु पर्दैन। तर हामी गाउँ गाउँ जान्छ, समाजहरूलाई सोध्छौँ, यही मङ्पुमा सोध्छौँ, यहाँको शिक्षित युवाहरूलाई सोध्छौँ, यति करोड 5 करोडको बाटो बनाएको छ, तपाईँहरू खुसी छ कि 6 महिनामा यो दुलो पऱ्यो? यहाँको जुन चाहिँ स्कुल बनायो तपाईँहरू अन्त जनताले खुसी छ भने उहाँहरूको बिल पाउँछ, खुसी छैन भने तपाईँहरूको बिल कहिले पनि पाउँदैन। यही हो जनताको राज।
अब हजुर, भनेपछि यो चुनाव विशेष रूपले हाम्रो पार्टी भर्सेस यो प्रजातान्त्रिक जस्तो तपाईँलाई लाग्छ?
आजको दिनमा 3 वे हो, बिजिपिएम र टिएमसी गठबन्धन हो है। 17मा नबिर्सिनुहोस्, 17मा यही दुई पार्टीले दुःख कष्ट तपाईँ र हामीलाई दिएको छ है। अनि आजको दिनमा यो दुई पार्टी एक भइरहेको छ। अनि पहाडले टिएमसी र बिजिपिएमलाई भोट दिन्छ जस्तो मलाई लागेको छैन। उनीहरूले जति नै भनोस् हामी टिएमसीसँग छैन, हामी एक्लै छौँ भने हिजो अनित दाजुले कालिम्पोङमा भन्यो त हामी 45मा 45मै जित्छौँ, तर पार्टीको द्वारा कतिवटामा सिट दिएको छ, 30 कि 35 वटामा मात्रै दिएको छ। तर उसले चाहिँ कसरी 45 भनेको? 45 चाहिँ टिएमसीको सिट गनेर उनीहरूले भनेको। यो व्यवस्था कलकत्ता पुग्यो भने तपाईँ र हामी गोर्खा चाहिँ नाङ्गै भोकै, यही ठेकेदार र नेताहरू मात्रै अघि बढ्छ। एउटा मौका दिनु हुँदैन।
हजुर, एउटा अन्तिम प्रश्न है, अहिले तपाईँले जुन भ्रष्टाचार मुक्त पहाड भनिरहनु भएको छ है, हामीले एउटा अन्तर्वार्तामा देख्यौँ कि प्रजातान्त्रिकका नेता आलोककान्त मणि थुलुङले है अजय एडवार्ड साथै अन्य जो उम्मेदवारहरू छन् है उनीहरू नै भ्रष्टाचारको आरोपमा छन् भन्ने किसिमको एउटा अन्तर्वार्तातिर देख्यौँ नि, के भन्न चाहनुहुन्छ?
अलोक भाइलाई उहाँलाई के भन्नु, म उहाँलाई के भन्नु चाहदिनँ, किनभने उहाँ अब आफ्नो त्यो समष्टि उसले बचाएर राख्नुपर्छ, त्यहाँबाट पनि हार्छ होला।
हजुर, एकदमै किटान गरेर भन्नुभयो,
ल ओके।
जित तपाईँको निश्चित छ यसपालि?
होइन, योपालि जनताको माहौल, जनताको एउटा परिवर्तन डढेलो लागिरहेको।
हजुर।